साहित्यलाई आजभोलिको लेखनमा हामीले एकाकार भइरहेको पाउँछौँ। यसलाई इन्टरडिसिप्लिनरी राइटिङ पनि भन्न सकिन्छ, भनिन्छ, त्यही नै हो। किनभने यो डिस्कोर्स बन्यो, यो चाहिँ हामीले यो डिस्कोर्स एउटा हेल्थको एजुकेसनको लागि या ट्रेजेडीको लागि अथवा यस्तै विभिन्न सन्दर्भहरूको लागि, सामाजिक सन्दर्भहरूको लागि हामीले यसलाई विषय बनाएर यसमाथि विश्लेषणहरू गर्न सक्ने धेरै ठाउँहरू छन् यसमा। अब अघि नै भनियो पारिवारिक संरचनाको कुरा, एकातिर हाम्रो आहुतिजीहरू समाजमा नारी स्वतन्त्रताको, लैङ्गिक स्वतन्त्रताको कुरा गर्दा गर्दै पारिवारिक संरचना ढाल्नुपर्छ, विवाह गलत संस्था हो भनिरहनु भएको छ, त्यसमा विकल्प दिन सक्नुभएको छैन। एकातिर आजै मात्र एउटा मेरो भियनाको अस्ट्रेलियन एउटा स्टुडेन्टले चाहिँ ऊ नेपाली पढ्न चाहन्छ, ऊ ट्याटो मास्टर पनि हो, ट्याटो बनाउँछिन् र आज मैले एकजना मेरो साथीको हातमा ट्याटो बनाउनु छ, आज म के कस्तो ट्याटो बनाउँछु तँलाई देखाउँ भनेर सोधिन्। अनि मैले देखाउँ भन्दाखेरि चाहिँ उसले एउटा राम्रो वृक्ष छ र वृक्षको बिचमा नेपाली अक्षरमा परिवार लेखेको।